नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज स्वर्गीय मना दिदीको 13औं पुण्यतिथिको पूजा या आर्गौँ कार्यक्रमको सानो सानो क्लिप कलेक्सन गरेर भिडियो सुरु गर्न गइरहेको छु। स्वर्गीय मना दिदीको आत्माले चिर शान्ति मिलोस् भनी बुद्ध भगवानसँग प्रार्थना गरौँ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला।
फेरि औँलासँग धेरै नजिक है, औँला फेरि खतरा।
दान सबैलाई।
यो ल्होतिसो आउनेहरू छ भनेदेखिलाई जन्तर लगाउने है। तपाईँ चेलीबेटीहरूमा कोही
के के को ल्वाहा छ नि?
अब गिद्ध व्रत, उषा व्रत, अनि बाँदर व्रत।
तिनवटा व्रत?
भनेर अहिले कतै नजाऊ, अहिले आइज, आइज। यस्तो ल्होतिसो आएको छ भनेदेखिलाई त्यो के अरे, अहिले यस्तो ल्होतिसो आएछ भने जन्तर लगाउनुहोस् भन्ने कुरो पो भयो त, कहाँ भागेर जाऊ भन्ने कुरा। त्यस्तो चेलीबेटीमा त्यस्तो छ भने
अच्छा।
लिएर राख्नु भए लिएर राख। अर्कालाई लिएर राख।
के गर्नुपर्छ त भनेदेखि अब उहाँको शरीरै नभएको कारणले तपाईँहरूले छाप गरिदिने, तपाईँहरूले धुपबत्ती जलाइदिने, तपाईँहरूले चाहिँ फेरि यो प्रसाद चढाउनु भयो, अब पैसा चढाउनु भयो, यो दान परमिता, प्रज्ञा परमिता, शील परमिता हुनुपर्छ के। दान त गर्नुभयो, प्रज्ञा नि गर्नुभयो, शील भनेको चाहिँ एकदम पालनमा बस्नु पर्यो हजुरहरूले है। लामा गुरुहरूले के के भन्छ त्यो सुन्नु पर्यो, लामा गुरुहरूले भनेको सुन्ने। अनि तपाईँहरूले अगर त्यस्तै नबोली नहुने कुराहरू एकदम अब सबै दान भने सबै कुराहरू दान हुन्छ क्या मेन्टलमा। फेरि मेन्टलमा जग्गा दान, जमिन दान, सुन दान, हिरा दान, मोती दान भनेको आफ्नो शरीरलाई पनि दान गर भन्छ यो मेन्टलले। तर त्यो त सक्दैन, भए पनि आफ्नो आत्माले एकदम सोचित गरेर एकदम आत्माले दान गर्नुपर्छ है। पैसा त तपाईँहरूले दान गर्नै भयो, त्यो ठिकै छ, तर अरू अरू दान गर्दाखेरि तपाईँ दान गर्नुहोस्। बजार गुरु जाँदाखेरि बुढे मान्छेलाई शिरमा राख्नुहोस्, शिरमा राखेर मैले गरेको पापहरू, मैले गरेको मेरो हातले बिराएको पाप, मुखले बिराएको पाप, आँखाले देखेको पाप, कानले सुनेको पाप, अनि यो खुट्टाले गरेको पापहरू सबै कटिङ भएर जाओस् है भगवान् भनेर एकदम चित्तबाट उत्पन्न गर्नुपर्छ। यो लामा गुरुले उहाँले पुण्य गर्यो भने तपाईँको पुण्य आफै सञ्चय हुन्छ। त्यो पुण्य सञ्चय गरेको पुण्य भोलि हामी बितेर गएपछि त्यो पुण्य पाउँछ कि। अहिलेको घडीको घडीमै अहिलेको ल देख्ने हेर्ने हो भने त केही पनि छैन यहाँ त। अब कति प्रायः मान्छेले भनिरहेको छ नि, को मरेर कसले देखेछ? मरेर कसैले देखेको छैन। तर तपाईँहरूले गरेको काम त सबैले देख्छ नि। तपाईँले एउटा के अरे, अब तपाईँले खेती लगायो भने त खेती त फल फल्छ नि, अवश्य तपाईँलाई फल फलेको दिन्छ। अब बुट्टा लगायो भने त्यो बुट्टाले फल दिन्छ, सबै कुरो दिन्छ नि उहाँले। के हो त? गर्ने नगर्ने धेरै फरक हुन्छ। तपाईँले गर्नुपर्छ। यो मैले मात्र कराएको होइन कि जुनै गुरुले पनि, लामा गुरुहरूले यो चाहिँ तपाईँहरूलाई भन्छै भन्छ, यो चिज गर्नुहोस् है भनेर भन्छ। अब हिजो हामीले गरेको नि काम त, हिजो हामीले गरेको काम के त काम गरेको भन्दाखेरि हिजो हामी लगा राख्यौँ। लगा राखेको कारण के हो? लगा राखेको के हो त? छेलेन देवा रिगी म मनकुमारी गुरुङ, तपाईँ जहाँ भए पनि यहाँ आउनुहोस् भनेर हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ। उहाँको लगायत साथसाथमा तपाईँहरूको पितृहरू पनि कुनै किसिमको बाधा अर्चनामा अड्केको छ भने तपाईँहरू पनि यहाँ आउनुहोस्। यहाँ तपाईँहरूलाई धुपबत्ती गरेर तपाईँहरूलाई पनि एउटा मार्गदर्शन गराएर तपाईँहरूलाई पनि अब स्वर्गलोक तर्नु भएको छैन भने कुनै किसिमको पापले पनि त्यो हजुरहरूले पुण्य सञ्चय, तपाईँ सबैले पुण्य गरेर उहाँको धर्मलाई पुण्य गरेर उहाँको नाउँमा पुण्य गरेर उहाँलाई स्वर्ग तार्ने। कुनै किसिमको तपाईँहरूको कुनै पितृहरू छ भने त्यस्तोहरू उहाँलाई पनि बोलायो। हिजो मेरो प्रार्थनाले सबैलाई भलो होस् र यो संसारमा जति पनि आजको दिनमा जति पनि मान्छे बितेको छ अथवा जनावर बितेको छ अथवा किरा फट्याङ्ग्राहरू बितेको, उनीहरूलाई पनि स्वर्ग तर्नेको काम गर्नुहोस् है बुद्ध भगवान् भनेर हजुरहरूले मनमा गर्नुहोस्। ल, हजुर बुढाहरूले यसो मनमा गर्नु है।
ओम।
एकजनाले उठाउनुहोस्, उठाएर गिद्ध बर्का, मुसा बर्का। ल, बर्खाहरू उड्नु जानुभयो नि है। जाँदैछ, छैन?
यसो गर्छ कि।
ल, अब छोराबाट बत्ती बाल्दैछ। हाम्रो दिदी जहाँ कहीँ पनि होस्, बुद्ध भगवानको काखमा पुगेर एकदम। होइन, पाँचवटा जलाइदिनु, कुना कुनाको एक एउटा, अनि माझको एउटा है, के अरे, के के छिउर भयो, त्यसो।
नबोलेको कामै छैन क्या यिनीहरूको। यस्तो ठिक गरेछ। एउटा मान्छे आएर यहाँ चेक पनि नगर्ने पनि। यहाँ हात पोल्छ क्या। जलाउनुले कुना कुनाबाट जलाइदिए पो हुन्छ।
कुनापट्टि
एउटा एउटा जलाए त भइहाल्छ नि।
बाहिर।
पैसा ल्याएको होला।
म कोर्के फेर्थेँ।
प्रभु चाहिँ?
चाहिँ हो।
बहिनी चाहिँ? ल बाबु, खाना हेर्ने। नमस्ते कान्छा। हजुर।
स्वर्गीय मना कुमारी गुरुङको जन्म 2018 साल 6 महिना 18 गते भएको हुनाले र उहाँको स्वर्गवास 2081 साल भदौ 4 गते उहाँ चाहिँ स्वर्ग हुनुभएको थियो। र पूर्व जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 1 ताङ्ले गाउँ घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानीपौवा निवासी यस ताङ्लेकोट तमु समाज पोखराका सदस्य श्री सन्तोष गुरुङको ममतामयी आमा मना कुमारी गुरुङको 63 वर्षको उमेरमा भएको दुःखद निधनले हामी अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। आज उहाँको पितृकार्य अर्घको पुण्यतिथिमा दिवंगत आत्माको सुख शान्तिको कामना गर्दै
नमस्ते, नमस्ते। नमस्ते। मान्छे।
धन्यवाद छ। र उहाँको लागि हामीले
बहिनीहरूले रोटी सधैँ यस्तो राम्रो रोटी हाल्नुहुन्छ।
खाली भएन आइरहेछ है।
कति राम्रो झलल्लै परेको ल। ल। दिदी नमस्ते। सबन मो?
नमस्ते।